आइओटीको प्रोजेक्ट कसरी बनाउने भनेर हामी चाहिँ सिलेक्सन कसरी गर्ने हुन्छ है। त्यसो छ र बनाउने स्टेपहरू हुन्छ, कसरी बनाउने भनेको सुरुमा हामीले एउटा प्लानिङ हुनु पऱ्यो। प्लान एन्ड कन्सेप्ट है, प्लान र कन्सेप्ट हुनुपर्छ सुरुमा हाम्रो, हुनुपर्छ कि नै? त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस प्लानिङ गर्दा के यो बनाउने भनेर प्लानिङ गरेपछि कन्सेप्ट ल्याएपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हार्डवेयरहरू सेलेक्ट गर्नु, कुन खालको डिभाइसहरू युज गर्ने, अर्डुइनो युज गर्ने कि UP30 ESP32 use गर्ने हो कि के गर्ने हो, त्यो सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि मतलब त्यसपछि हामीले हार्डवेयर फिक्स गर्नु होइन। हेरिरहेको चाहिँ हेल्प चाहिँ यो चाहिँ के हो भने
दाइले लेख्न पर्छ।
लेख लेख, यो पछि चाहिन्छ। अब कोडिङ के हामीले मेन त्यही हो, त्यसपछि त्यही हो। कोडिङ अब कसरी गर्ने हामीले पहिला क्लासमा हेरिसकेका छौँ। अब हामीले यो त्यसपछि यो सुरुमा प्लानिङहरू गरिसकेपछि हार्डवेयर सिलेक्सन गरेपछि अब कोडिङहरू गर्नुपर्ने हुन्छ। त्यो कोडिङ राख्ने गर्नु हुन्छ। त्यति सबै भइसकेपछि हाम्रो प्रोजेक्ट तयार गर्नको लागि अब ड्राफ्ट गर्नुपर्छ। त्यसपछि हामीले 4 नम्बर ब्लु प्रिन्ट बनाउनु। ब्लु प्रिन्ट डिजाइन गर्नु भयो यानि कि नमुना एउटा कस्तो खालको बनाउने प्रोजेक्ट भनेको एउटा नमुना चित्रण गर्ने होइन,
चित्रण।
त्यो खाका
इमेजिनेसन।
इमेजिन गर्ने यस खालको बनाउने भनेर एउटा ड्रइङ गर्ने क्या, स्केच तयार गर्ने। अब हामीले बनाउने भनेको कुन खालको अरे अहिले थाहा छ?
Smart house.
मैले भने टाइप कस्तो खालको ब्लु प्रिन्ट तयार बनाइदियो हामीले अस्ति क्लासमा भने कस्तो खालको बनाउनु पर्छ हामीले कुन
आवाज अलि।
आवाज कस्तो भनेको जस्तो लागेन अन्त हजुरले मिस्टेक गरेको जस्तो लाग्यो, के भन्छ भएन। मैले भन्थेँ।
ए सर सर सर्किट के थियो के सर्किट करेन्ट ए करेन्ट ए कनेक्सन।
कनेक्सन ब्लुप्रिन्ट राम्रो यो बनाउने यो खालको हामीले बनाउने हो ब्लुप्रिन्ट बनाउँदा। पहिलो कुरो हामीले अब प्रोजेक्ट बनाउनु भन्दाखेरि प्लानिङ त नभएकै हो, यो कुन खालको प्रोजेक्ट बनाउने, केमा काम गर्ने, यो त्यो कुराको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। बिना अध्ययन र बिना अनुसन्धान हाम्रो त्यो प्रोजेक्ट राम्रो हुँदैन र बनाउन पनि सकिँदैन। अब हुन्छ नि, अब मानौँ न हामीले स्मार्ट होम बनाइरहेको छौँ। अब प्लानिङ के भयो? स्मार्ट होम बनाउनु भने प्लानिङ भयो। के भयो? स्मार्ट होम हाम्रो के भनेको हाम्रो प्लानिङ हो, हो कि होइन? त्यसपछि हामीले यो अब हार्डवेयर सेलेक्सनको कुराहरू भयो, त्यसमा के पर्छ भने अर्डुइनो युनो लिने हो कि टिपु लिने हो कि के लिने हो होइन? हामीले यो वाइफाई कनेक्सनबाट गर्ने हो कि होइन? बुझ्यो?
बुझेँ।
के के गर्ने हो? वाइफाई वाला हो कि ब्लुटुथवाला हो कि? अब हामीले यो डिजाइनहरू गरिसक्यौँ होइन। अब हामीले कुन डिभाइस युज गर्ने, अर्को कुन युज गर्ने, त्यो सिलेक्सन गरिसकेको छ। कोडिङको कुरा गर्दा अब कोडिङमा कुन कुन साथीहरू थाहै छ होला। अब कस्तो खालको कोडिङ हामीले सिलेक्सन गर्नु, त्यो कोडिङै राम्रो भएन भने होइन, कोडिङै बिग्रियो भने त काम त भएन, काम त गरिएन नि त। त्यसैले कोडिङ भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ। कोडिङै बिग्रियो भने काम छैन कि हाम्रो। कोडिङ जानु, कोडिङ मिस्टेक हुन त्यो कुरैलाई गर्छु नि मैले कोडिङ मिस्टेक गर्नै भएन। जो प्रपरली कोडिङ गर्न त्यसलाई मात्र जिम्मेवारी नै हुन्छ। ओके।
ओके।
त्यसपछि हामीले के हुन्छ, यो सबै गरिसकेपछि अब ब्लु प्रिन्टै पारिन्छ है। ब्लु प्रिन्ट भनेको चाहिँ म एउटा खाका हो, एउटा मोडल प्याटर्न हुन्छ हाम्रो। यो घरमा आउने प्रोजेक्ट अगाडि यस्तो खालको प्रोजेक्ट बनाउने, यस्तो खालको हुनुपर्छ इङ्ग्लिसमा, त्यो कुरा हुन्छ। अब यति सबै गरेको थियो नि हामीले, कसरी भइसक्यो एउटा खाका कसरी भइसक्यो। त्यसपछि अब हामीले के भन्छ डिभाइडिङ गर्ने कुरा हुन्छ। अब जिम्मेवारी कामहरू
गर्ने।
अब हामीले यो प्रेजेन्टेसनको यो प्रोजेक्टको तयारी गरिसकेपछि नै यो अब प्रोग्रामको पनि समस्या थुप्रै हुन्छ कि अब कोडिङको समस्या हुन्छ, एउटा डिजाइनिङको समस्या हुन्छ होइन। यस्तो समस्याहरू समाधान गर्नु हुन्छ कि यसलाई इम्प्रुभ कसरी गर्न सकिन्छ यो प्रोजेक्टलाई होइन। यो भन्दा यो हुन्छ, त्यो पनि खोज्नुपर्ने हुन्छ कि आइटीको प्रोजेक्ट गर्दाखेरि, बुझ्यो? अब यति गरिसकेपछि अब लास्टमा भनेको वायरिङ र कनेक्सन हुन्छ, वायरिङ र कनेक्सन, बुझ्यो? वायरिङ र कनेक्सन, वायरिङ गर्ने कनेक्सन गरिन्छ, वायरिङ र कनेक्सन गरिन्छ। त्यति गरिसकेपछि हाम्रो लगभग प्रोजेक्टको लास्ट इन्डिङतिर पुगिहाल्यो, प्रोजेक्ट कम्प्लिट भयो भने भयो। त्यसपछि अब बाँकी कामहरू भनेको अब प्रेजेन्टेसनको गर्ने, अब मार्केटमा कसरी ल्याउने कुराहरू हुन्छ कि। यति गरिसकेपछि हाम्रो अहिले सिम्पल लेभलमा बोल्नु, यति गरेर तिम्रो पुगिहाल्यो। थाहा छ? क्लियर?
क्लियर।
अब त्यसपछि अब योभन्दा हाई लेभलमा छ भने अब बेसिक र एडभान्समा कहिले लिनुपर्ने छ क्लासमा, त्यसमा तिमीहरूले सिक्छौ कसरी मार्केटमा कसरी ल्याउने प्लानिङहरू हुँदैन, कसरी बेच्ने, त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ। आजलाई यति नै क्लास। कुनै क्वेसन छ भने भन्न सक्नुहुन्छ।